एमालेलाई रोक्नुभयो, भोलि तपाईँलाई रोक्छ अन्य दलले। अब जसको शक्ति उसको भक्ति हो।
जसको शक्ति उसको भक्ति भने जस्तो हुन लागिसक्यो नि त, स्थिति गयो नि त।
कुनै पनि दलका नेताहरू प्लेनमा चढ्ने बित्तिकै यात्रा सुरक्षित नहुने भयो हाम्रो पनि।
हो
ता घुमाई फिराई पीडामा पीडा को हुने त जनतै हुने हो। फेरि कार्यक्रम गर्न दिनुपर्छ। भिडन्तको मानसिकतामा उहाँहरू पनि आउनुभयो भने कसैको पनि हित गर्दैन। मेरो मेयर हो नि उहाँ त मेरो मेयर हो, मैले त उहाँलाई भेट्ने त कल्पनै गर्दिनँ यो जुनीमा त।
हुनुहुन्छ यो जुनीमै।
सिम्पली मेयर हो। फेरि म जस्तो व्यक्तिले त यो जुनीमा उहाँलाई भेट्ने त कल्पनै गर्दिनँ म।
चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अब निर्वाचनको मिति एकदमै नजिक आइराखेको छ, अहिलेसम्म पनि ठ्याक्कै हुन्छ कि हुँदैन भनेर यसै भन्ने आकार आउन त सकिरहेको छैन। जुन अन्यलताको हामी कुराकानी गर्छौँ त्यसको ग्राफ अलिकति तलमाथि भइराखेको छ कि जस्तो थियो त्यस्तै छ? यो परिस्थितिको कसरी विश्लेषण गरिरहनु भएको छ अहिलेको देशको?
शिवजी अहिले चाहिँ नि तपाईँको देशै निर्वाचनमय हुनुपर्थ्यो, भइसक्नु पर्थ्यो।
यतिखेर भइसक्नु पर्थ्यो। हो
विगतको निर्वाचनलाई पनि हेरौँ होइन, यो बेलासम्म मुलुकै पुरै पोलिटिकल पार्टी, नागरिक होइन, सबै चाहिँ नि निर्वाचनमय हुन्थे यो बेला। अहिले द्वन्द्वमय हुँदैछ मुलुक। हेर्नुहोस्, हिजो सिमराको घटनाले त झन् भावी दिनहरूमा चाहिँ नि निर्वाचन शान्तिपूर्ण हुने होइन कि अब नयाँ पुराना दलहरू द्वन्द्वमा चाहिँ नि जाने अवस्था चाहिँ नि देखिएको छ। हेर्नुहोस्, यो चाहिँ नि दुर्भाग्यपूर्ण छ। जनताको अभिमत लिने बेला होइन, जेसुकै भए तापनि 4 महिनापछि यदि निर्वाचन सम्पन्न भयो भने 4 महिनापछि नयाँ जनमतका साथ नयाँ नेपालको परिकल्पना गरी बसेका नागरिकहरू हिजोदेखि झन् निराश छन्।
हो
हेर्नुहोस् जी, हिजोदेखि होइन, यो
भनेको सिमराको घटनाले अझै पनि मनोविज्ञान चाहिँ सन्तासमै रहेछ भन्ने कुरा सडकमा देखियो होइन त?
एकदम हो। तपाईँ शिवजी, एउटा चाहिँ नि सेक्युरिटी मनोविज्ञान के हुन्छ भने तपाईँको कुनै ठाउँमा, एक ठाउँमा नेपालको कुनै पनि कुनामा घटना घट्ने बित्तिकै अर्को कुनामा पनि त्यसले चाहिँ नि असर पार्छ।
ओ ओ
अहिले मैले हिजो एउटा कार्यक्रममा गएको थिएँ। अहिले अभिभावकहरू, हिजो साँझको यो कुरा, अभिभावकहरू बच्चालाई स्कुल पठाउने कि नपठाउने, अब नेपालमा के अरे भर्ना गर्ने कि नगराउने होइन, पठन पाठन बिचमै रोकेर बाहिर पठाउने हो कि, त्यो चाहिँ नि के अरे मनोविज्ञान बोकेर चाहिँ नि हिँडिरहेछन्। हेर्नुहोस्, कुन बेला के हुन्छ थाहा छैन।
ओके,
जिम्मेदार चाहिँ नि पोलिटिकल पार्टीहरू होइन ले आफ्नो चाहिँ नि भूमिका सकारात्मक हिसाबले निर्वाह गरेको देखिएन। हेर्नुहोस्, भिडन्तमै जाने। हेर्नुहोस्, हिजो जेसुकै भए तापनि होइन, परिस्थिति बिग्रियो, एउटा विद्यार्थीको रूपमा जेनजी उदायो, उनीहरूले गरेको चाहिँ नि अब आन्दोलन त के भनौँ होइन, एक किसिमको विद्रोह जस्तै भयो, त्यसले नयाँ परिस्थिति सिर्जना गर्यो। अब अन्य ठुला दललाई पचेकै छैन। ल हेर्नुहोस्, अब त ठिक छ, जे भयो भयो, अब हामी एक भएर निर्वाचनबाट नयाँ अभिमत लिएर चाहिँ अगाडि जानुपर्छ भन्ने मानसिकता यस बेला हुनुपर्नेमा हेर्नुहोस् त, भिडन्तको चाहिँ नि के अरे सोच बोकेर पार्टीहरू सडकमा आउनु भनेको मुलुककै लागि फेरि दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। हेर्नुहोस्
त्यो हिजोको सिमराको घटना जे भयो यो चाहिँ अस्तिको जेनजी विद्रोहकै पराकम्प त हो नि होइन?
हजुर,
एउटा सानोतिनो पराकम्प, त्यसकै कन्टिन्युटी अथवा यसको बेगल स्वरूप हो कि अथवा त्यहाँभित्र लुकेको अन्तर्निहित सन्देश अथवा त्यसले के कुरालाई इन्डिकेट गरिरहेको छ सर एज एउटा सुरक्षाको हिसाबमा हेर्दा पनि?
यो हो। हिजो जेनजी भाइ बहिनीहरूले सोचेभन्दा बढी चाहिँ नि पोल्टोमा पाए, अप्रत्याशित हो, त्यो त सोचेको थिएन नि त। प्राइम मिनिस्टर चाहिँ नि हट्छन् होइन, यो पुरै चाहिँ नि यो के अरे परिवर्तन हुन्छ भन्ने सोचेको त थिएनन् नि। दुई तिनवटा माग जुन हामी सबैको हो, जेनजीको मात्रै होइन नि त्यो माग त हामी सबैको हो नि। भ्रष्टाचार रहित चाहिँ नि मुलुक, सुशासन होइन, र सोसियल साइडको चाहिँ नि प्रतिबन्ध खोल्ने, त्यो हामी सबैको माग थियो होइन। त्यो माग राखेर सडकमा आए, अप्रत्याशित रूपले एउटा दुर्घटना को माध्यमबाट सरकार परिवर्तन भयो होइन। अब अहिले त्यो परिवर्तनलाई लिएर नयाँ चाहिँ नि के अरे दलहरू, अब के अरे सोच भएका विद्यार्थीहरूमा अन्य पार्टीहरूलाई निषेधको राजनीति गर्न पनि हुन्न, त्यो दम्ब चाहिँ नि कसैले पनि पालेर बस्न हुन्न होइन। जेसुकै हिजो सर्भिस डेलिभरीमा ठुला दलहरू चुके बापतको उहाँले चाहिँ नि मूल्य पनि चुकाउनु त पर्यो।
सत्तै उहाँहरूको चुकाइसक्यो हो त।
चुकाइसके नि, सत्तै गयो सारा। अहिले पनि त्यो एउटा त्यो धङधङ्गीबाट बाहिर निक्ले देखिएन नि त।
त्यो ढङ्गढङ्गी त्यो गलत कुरा हो,
अहिले देशमा प्रधानमन्त्री केपी ओली हो र
होइन होइन
सुशीला कार्की प्रधानमन्त्री होला, जेनजीले बनाएको प्रधानमन्त्री होला, अनि फेरि केपी ओली अथवा महेश बस्नेतहरूलाई नै फेरि उनीहरूले चाहिँ नि तारो बनाइरहेछन्।
हो हो है, गर्नुहुन्न। हेर्नुहोस्, कुनै पनि दल होइन, सबैलाई संविधानले सुनिश्चित गरेका छ हिँडडुल गर्न पाउने, सभा जुलुस गर्न पाउने, गोष्ठी गर्न पाउने, आफ्नो चाहिने आफ्नो विचार चाहिने अभिमत राख्न पाउने, यो संविधानले सुनिश्चित गरेको छ कि यसमा निषेध चाहिँ नि गर्न हुन्न कसैले पनि होइन। हिजो फेरि एउटा के छ भने अब पुराना दलहरू पनि जो चाहिँ नि हिजो सत्ताबाट चाहिँ नि हट्नुभयो होइन, अब उहाँहरूमा पनि यो उत्तेजित गर्ने चाहिँ नि अभिव्यक्तिहरू आइरहेछ। ल हेर्नुहोस् त, त्यो पनि हुन्न नि, त्यो पनि गर्न हुन्न। उहाँहरूले संयमता चाहिँ नि अपनाउनु पर्छ। द्वन्द्व भयो त्यत्रो चाहिँ नि विद्यार्थी भाइ बहिनी, हुन त सङ्ख्यात्मक रूपले हेर्ने भने 75-76 जनाको चाहिँ नि दुःखद मृत्यु भएको छ होइन, तर पहिलो दिन नै विद्यार्थी भाइ बहिनीहरू 21-22 जना कठै पनि भनेको कसैले चाहिँ नि सुनिँदैन। एकाध चाहिँ नि शीर्ष नेता बाहेक कसैले पनि कठै त्यत्रो घटना भयो भनेर एउटा माफी वा चाहिँ नि सहानुभूति व्यक्त गरेको पनि सुनिँदैन। हेर्नुहोस्, यस्तो बेला अब यो चाहिँ नि के सरकारै होइन भने यो अहिलेको सरकारको अस्तित्व नै नमान्ने त्यही किसिमका चाहिँ नि अभिव्यक्तिहरू दिने। शिवजी, अहिले पनि हेर्नुहोस्, युवाहरू अहिले पनि तपाईँको द्वन्द्वको चाहिँ नि मानसिकतामा छन्। हेर्नुहोस्, अहिले पनि कुन बेला फेरि कता चाहिँ नि एउटा आगोको झिल्को बल्ने हो फेरि। हेर्नुहोस्, यो नहोस्, यो अवस्था नआओस् भनेर हामी सबै चाहिँ नि चिन्तित छौँ कि।
भनेको सेलाइसकेको त रहन्छ नि त, मान्छे ताती नै राखेको रहेछ।
हेर्नुहोस्, छैन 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 छैन
हिजो सिमराले हेर्दाखेरि त होइन, अब त सिद्धियो, अब नर्मल भयो भनेको त होइन रहेछ।
सबै होइन होइन, कहाँ न आउँछन् आउँछन्।
मौका पाउने बित्तिकै फेरि मान्छे त हान्न ठोक्न निक्लिहाल्ने रहेछ फेरि।
हेर्नुहोस् त, धन्न धन्न हिजो चाहिँ नि त्यसले चाहिँ नि आगोको स्वरूप लिएन।
हेर्नु त
हेर्नुहोस् त, समयमै भनौँ न। अब हामी सबै जिम्मेदार नेताहरू, युवाहरू चाहिँ नि अब मिलेर जानुपर्छ के। मुख्य त तपाईँले चाहिँ नि ब्यालेट बक्सबाट चाहिँ नि फ्याँक्नुहोस् न अब होइन, ब्यालेट बक्सबाट चाहिँ नि फ्याँक्नुहोस्, त्यहाँसम्म चाहिँ नि जाने वातावरण बनाउनुहोस्। मैले भनेको निर्वाचन होइन, त्यहाँसम्म जाने वातावरण बनाउनुहोस्।
निर्वाचन
तपाईँ हिजोका दिनमा तपाईँहरू जो जो चुक्नु भएको छ त्यही के अरे ब्यालेट बक्सले चाहिँ नि तपाईँको भविष्य निर्धारण गर्छ। अब त्यसरी चाहिँ नि जानुपर्छ। अब द्वन्द्वलाई मुलुकले धेरै यस किसिमको चाहिँ नि मानवीय र भौतिक क्षति इतिहासमै भएको थिएन। हेर्नुहोस्, द्वन्द्व बाहेक है, फेरि त्यो जुन माओवादीको द्वन्द्व थियो नि त्यो बाहेक हेर्नुहोस् भएकै थिएन। त्यस्तो द्वन्द्व पनि हामीले देख्यौँ। द्वन्द्वबाट चाहिँ नि हामी यहाँसम्म चाहिँ नि आएका छौँ होइन। त्यत्रो व्यक्ति त्यो बेला चाहिँ नि हताहत भए होइन। अब अहिले त नयाँ कोर्समा चाहिँ नि जानुपर्ने अवस्था हो नि। फेरि हामीले हिजोकै दिनमा चाहिँ नि हामी फर्किने हो त, त्यो अवस्था चाहिँ नि गम्भीर छ।
हेर्नु त विमानस्थल जस्तो अत्यन्तै संवेदनशील क्षेत्र हो नि त, बाहिरबाट हेर्दाखेरि कस्तो देखेला त, जहाँ विमानस्थलमा प्रदर्शन हुन्छ, आगजनीको प्रयास गरिन्छ, तोडफोड गरिन्छ।
हेर्नुहोस्, हो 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 शिवजी, अर्थतन्त्र हो, अर्थतन्त्र त्यसै पनि दबाबमा छ हो, हामीलाई थाहा छ नि।
नेपालको अहिलेको अवस्था क्या हेर्नु न, एकदमै हो नि।
मुलुकको अर्थतन्त्र त्यसै पनि दबाबमा छ, कतै लगानी बढ्न सकेको छैन, ब्याङ्कहरूमा प्रत्येक दिन तरलता थुप्रिरहेछ हो, हामी सबैलाई थाहा छ। अब को आउँछ? नेपालका ठुला ठुला उद्योगपतिहरू नै अब लगानी म गर्दिनँ भन्ने के अरे मानसिकतामा छन्। कहाँ जाला यो देश? बाहिरी मुलुक अहिले भर्थे गरेको विदेशको एडले पनि छ, आउँछ। अब यो गम्भीर होइन। यो मुलुकमा सत्ता केन्द्रित चाहिँ नि जहिले पनि मानसिकतामा हामी बस्छौँ के, जहिले पनि मुलुकको हितमा होइन, नागरिकको हितमा होइन, सत्ता केन्द्रित मात्रै हाम्रो ध्येय नै एउटा छ। त्यो कारणले गर्दा अब त विदेशी पनि आउँदैनन्, कहिले पनि शान्ति नहुने भयो। भाटभटेनीको मिनबहादुरजीले हिजो कता बोलिरहेको चाहिँ नि सुनेको थिएँ। अब म त यो जति पनि जलेका छन्, तोडफोड भएका छन् मेरो भाटभटेनीहरू, बनाऊ कि नबनाऊ, बनाएर रेडी हुने बित्तिकै फेरि आन्दोलन चाहिँ नि ले यो चाहिँ नि सबै सिद्धाइदिन्छ भनेर उहाँको चाहिँ चिन्ता, उहाँले त बोल्नुभयो। अन्य उद्योगपतिहरू पनि त्यस्तै त्यही मानसिकतामा चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। बनाउने त्यसपछि तोडफोडको लागि आ बैल मुझे मार, हेर्नुहोस्
अनि यसरी हामी कहाँ पुग्छौँ त?
खत्तम यो मुलुक
यसरी त मान्छेले मान्छे मार्ने, भोलि देख्ने बित्तिकै हाहाकार पर्ने, भोकमरी मर्ने पर्ने स्थितितिर गएन भने देश त, जहाँ चाहिँ रोजगारीका अवसरहरू गुम्दै जान्छन्, उद्यमशीलता हुँदैन, आर्थिक कारोबार ठप्प हुन्छ भने पछाडि खान त पर्ला मान्छेले, अनि मान्छेले मान्छे खाँदैन भनेको त्यो बेलामा।
गयो गयो। अब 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 हो हो अब पर्छ त, हो एकदम तपाईँले ठिक भन्नुभयो। मुलुक एकदम द्वन्द्वतिर जानु भनेको हाम्रो भविष्य अन्धकारमय चाहिँ नि हुनु हो। अहिले पनि विदेशीले हेर्ने दृष्टिकोण हेर्नुहोस्। अहिले नै तपाईँको मैले सुनेको, म चाहिँ अर्थशास्त्री त होइन, जति जति हिजो लगानीको लागि उत्सुक थिए नि बाहिरका पार्टीहरू, अहिले तिनीहरूको त्यो संवादै चाहिँ नि हुँदैन रे।
हजुर,
उहाँबाट जुन अप्रोच हुन्थ्यो नि त्यो छैन रे, अहिले रोकिएको छ रे। एक दुईवटा आउनु बेग्लै हो होइन, तर ठुलो
बेग्लै कुरा अब। तर आम रूपमा नेपालमा लगानी गर्नुको लागि विदेशीहरूको जुन चासो हुन्थ्यो अथवा जुन सम्भावना हेर्थे, उनीहरू अहिले पचको अवस्थामा छन्, हच्केका छन्, डराएका छन्, अन्यलतामा छन्।
हो एकदम हो।
यो कुरा त सत्य कुरा हो नि।
अहिले पनि हिजोको त्यो चाहिँ नि घटनाले ठुलो त भएन, जे होस् ठुलो भएन, तर त्यसले चाहिँ नि सङ्केत के गयो फेरि, ओहो मुलुक चाहिँ नि अहिले पनि नर्मल अवस्थामा फर्किने कन्डिसन नेपाल छैन है भनेर। हिजो पनि के अरे भविष्य देखेका, नेपालमै भविष्य देखेका विद्यार्थीहरू ठुलो सङ्ख्यामा विदेशी हो, विदेशी। अब अहिले नयाँ परिवर्तन होला, युवाहरू अगाडि बढेका छन्, विकल्प चाहिँ नि देखिएको छ होइन। यिनीहरू चाहिँ नि आइसकेपछि मुलुकमा शान्ति होला र मुलुक एउटा चाहिँ नि गोरेटो समाउला भन्ने चाहिँ नि सपनामा बसेकाहरू अहिले फेरि चाहिँ नि निराशा अवस्थामा चाहिँ नि छन्। हेर्नुहोस् कुन बेला के हुन्छ के हुन्छ, हेर्नु
तर ओहो, त्यही त निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त निर्वाध रूपमा आवत जावत गर्न पाउनुपर्ने, सभा सम्मेलन गर्ने, आफ्ना कुराहरू राख्ने, त्यो नै हो नि त।
पाउनुपर्छ। हो,
यदि जनताले विद्रोह गर्ने पनि अब मतपत्रबाट गर्नु पर्यो होइन।
एकदम सही कुरा हो, एकदम हो,
हिजो हिंसात्मक भयो के भयो, एउटा धेरै शिथिल अवस्थामा पुग्यो भने अब त शालीन विद्रोह आफ्नो मतबाट मनबाट गर्न सकिन्छ नि।
एकदम हो।
अब किन चाहिँ आगो बाल्नु पर्यो, किन हान्न पर्यो?
आज तपाईँले एमालेलाई रोक्नुभयो, भोलि तपाईँलाई रोक्छ अन्य दलले। अब गाउँघरमा हो चुनाव के अरे तपाईँको निर्वाचन भनेको सहर केन्द्रित मात्र हुँदैन नि, गाउँ केन्द्रित पनि हुन्छ नि।
अब त यहाँ जसको शक्ति उसको भक्ति भने जस्तो हुन लागिसक्यो नि त, स्थिति गयो नि त।
गाउँमा ठुलो जनसङ्ख्या छ, जसको शक्ति उसको भक्ति हो। हो,
एउटाले हान्यो भने अर्कोले बस्छ र भनेको।
तपाईँले आज एउटालाई रोक्नुहुन्छ, तपाईँलाई भोलि अर्कोले रोक्छ। अनि तपाईँले त्यो बेला प्रश्न उठाउने, कुटपिट गर्न हुन्न, ठिक छ, वाद विवाद गर्न हुन्न होइन। नेताहरूलाई त निर्वाध रूपले चाहिँ नि आवागमन गर्न दिनुपर्छ, आफ्नो कार्यक्रम आफ्नो भनाइ तर्क राख्न दिनुपर्छ, त्यो वातावरण बिथोल्न हुन्न। अब हेर्नुहोस्, घटना उहाँहरूको भयो, राजनीतिक दलको भयो, चिन्ता तपाईँ र मलाई भयो।
हो हो
अत्यावश्यक कामको सिलसिलामा तपाईँ आज चाहिँ नि नेपालको कुनै ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँ त अब कुनै पनि दलका नेताहरू प्लेनमा चढ्ने बित्तिकै यात्रा सुरक्षित नहुने भयो हाम्रो पनि।
हो हो।
अब के गर्ने ल भन्नुहोस् त,
कस्तो अवस्था हेर्नु न। हरेक मान्छेले आफ्नो प्लानहरू केही गरिरहेछ भने गर्ने कि नगर्ने, लगानी गर्न लागिरहेछ गर्ने कि नगर्ने, कतै जाने कुरा जाने कि नजाने।
गर्ने कि नगर्ने हो? अब ठुला दलका नेताजीहरू कुनै कार्यक्रम गर्न जानुभएको छ प्लेनको टिकट लिएर, अब उहाँलाई देख्ने बित्तिकै हामीले क्यान्सल गर्नुपर्ने चाहिँ अवस्था आयो, हो कि होइन?
हिजोकै त्यो प्लेनमा खालि के महेश बस्नेत र शङ्कर पोखरेल मात्र थिए त, अरू सर्वसाधारण जनताहरू पनि थिए।
थियो र अरू पनि थिए नि, हो नि, हो त, होइन, गर्न पाउनुपर्छ सबै, हो एकदम हो।
उनीहरूको समेत चाहिँ प्लान चौपट भयो। हेर्नुहोस् त, कति महत्त्वपूर्ण प्लानिङहरू थियो होला, के के जानु पर्यो जान पाएनन्, हेर्नुहोस् त।
जनतालाई नै जता घुमाई फिराई पीडामा पीडा को हुने त जनतै हुने हो फेरि लास्टमा हेर्नुहोस् होइन। त्यो अवस्था चाहिँ नि कसैले सिर्जना हुन्न। सबै दलहरूको चाहिँ नि आफ्नो आफ्नो स्ट्रेन्थ छ होइन, उहाँहरूलाई कार्यक्रम गर्न दिनुपर्छ। भिडन्तको मानसिकतामा उहाँहरू पनि आउनुभयो भने कसैको पनि हित गर्दैन हेर्नुहोस्। त्यसले गर्दा अब सबै युवा भाइ बहिनीहरू जो राजनीति के अरे मुलुकमा नयाँ चाहिँ नि वातावरण बनाउँछौँ भनेर आउनु भएको छ होइन। हिजो भ्रष्टाचार भयो, सुशासन देखिएन, ल ठिक छ, 10औं 15औं 20औंवटा 25औंवटा जल्दा बल्दा ठुला ठुला बिग इस्यु केन्द्रित चाहिँ नि भ्रष्टाचारका फाइलहरू छन्, त्यो खोल्छौँ अब कारवाहीको दायरामा ल्याउँछौँ भनेर आउनु भएको छ भने वातावरण पनि बनाउनु पर्यो, अन्य अन्य पार्टीहरूको अस्तित्वलाई स्वीकार्नु पर्यो। दम्भ उन्मादमा कसैको पनि चाहिँ नि हित चाहिँ नि हुँदैन। त्यो कुरा हामी सबैले पोलिटिकल पार्टीहरूले, अहिले विकल्प भएर आएका युवाहरूले पनि सोच्न चाहिँ नि विलम्ब गर्नुभयो भने क्षति हुन्छ हेर्नुहोस्।
त्यही त, यो बेलामा त सबैले संयमता अपनाउने, सहिष्णुतालाई प्रवर्धन गर्ने, आत्मीयता, भातृत्व, यस्ता यस्ता कुराहरू चाहिँ गर्नु पर्थ्यो नि।
करेक्ट हो,
यो त गौतम बुद्धको देश हो नि त, शान्तिका अग्रदूत गौतम बुद्धको, तर आज अशान्त छ, यही हिंसा भइरहेको छ।
हो त। हेर्नुहोस् त,
यसले कस्तो म्यासेज गइरहेको छ हेर्नु त सर।
गौतम बुद्धको कारणले गर्दा लाखौँ टुरिस्टहरू आउँछन् यहाँ, हो कि होइन?
आउँछन् हो, जो मान्छे चाहिँ यहाँ शान्तिका लागि आउँछ, आउने ठाउँ नै अशान्त छ क्या अहिले।
हामीलाई थाहा छ नि त। हो त। हामी मलाई लाग्छ संविधानको धारा 51 मा होला, हामीहरू चाहिँ नि असंलग्न राष्ट्रको नीतिमा छौँ होइन, पञ्चशीलको सिद्धान्त हामीले मानेका छौँ। त्यो भनेको के भन्दाखेरि कुनै पनि मुलुकको हित विपरीत हाम्रो मुलुकको भूमि प्रयोग गर्न दिन्नौँ। यहाँ त हामी आफ्नै भूमिमा पनि स्वतन्त्र नहुने अवस्था आयो भने राम्रो हो, यो हुँदै होइन नि।
हो नि, कति कति ओ
पञ्चशीलमा हामी विश्वास गर्छौँ होइन, आफ्नो के अरे सबैसँग समान व्यवहार गर्नुपर्छ भनेर हामीले नीति लिएका छौँ। हामी आफ्नै देशभित्र चाहिँ नि एक आपसमा चाहिँ नि तपाईँको भिड्ने चाहिँ नि मनस्थितिमा छौँ। हेर्नुहोस्, शान्ति खल बनाउने मनस्थितिमा यो चाहिँ नि हुन हुन्न। सबैको ध्येय अब कहाँ हुनुपर्छ भने निर्वाचन चाहिँ केन्द्रित हुनुपर्छ। अब होला नहोला, अब पार्टीहरूले कुन हिसाबले सरकारलाई चाहिँ नि के अरे के भन्छ नि, पार्टीले कुन हिसाबले गभर्मेन्टलाई चाहिँ हेरिरहेछ थाहा छैन। प्राइम मिनिस्टरज्यूले पनि अब शीर्ष नेताहरूलाई भेट्ने क्रम चाहिँ तीव्र पार्नै पर्छ एउटा स्वतन्त्र नागरिकको हिसाबले होइन। अहिलेसम्म शीर्ष नेताहरूलाई हिजोका दलका जो 3-4 पटक 5 पटक चाहिँ प्राइम मिनिस्टर भए उहाँलाई व्यक्तिगत रूपले पनि भेट्नु भएको छैन, सामूहिक रूपले भन्ने एउटा मिडियामा आएको छ नि होइन।
उहाँले त अनुहार पनि हेर्दिनँ भन्नुभयो अरे अस्ति त। अब शीर्ष नेताहरूको अनुहारै हेर्न मन छैन मलाई, अरू अरू आउनु भनेर प्रधानमन्त्रीले भनिदिनु भयो।
अब त्यो अवस्था होइन। अब त उहाँ चाहिँ जेनजीको मात्रै हो, उहाँ ठिक भन्नुभयो, हो विश्वास हो।
त मुख्य वातावरण नै बन्न सकेन क्या, विश्वासको वातावरण बन्न सकेन नि त। चुनाव त विश्वासले हुन्छ, विश्वासै छैन।
उहाँ चाहिँ जेनजीको मात्रै प्राइम मिनिस्टर चाहिँ होइन, सबैको हो नि। जति पनि दलहरू अहिले त मैले त सुने हिजो मैले कता न्युज हेरिरहेको थिएँ, अब 156-57वटा दल हुने भयो नेपालमा। 1 करोड पनि मतदाता चाहिँ हुन्नन् होला सायद। अब दल हेर्नुहोस् त 156-57 हुने भयो। अब हाम्रो टोलै पुरै टोलै चाहिँ नि के अरे दलको बोर्ड चाहिँ नि टाँगिने भयो, हरेक घरमा एक एकजना नेता हुने बेला हेर्नुहोस् हामी त बन्द हुँदैछ दलहरू चाहिँ हो दल खुल्ने उद्योग हो, दलको उद्योग राम्रैसँग चाहिँ नि भइरहेछ व्यापार होइन, तर ठुला उद्योग धन्दाहरू सबै चौपट भए, बन्द हुने चाहिँ क्रममा छ।
दलै दल दलै दल, उद्योग धन्दा धमाधम बन्द हुँदैछन्, दलहरू खोलिरहेका छन् क्या, खोलिरहेको छ अहिले देशमा चाहिँ खुल्ला छ त दल खोल्न मात्र खुल्ला छ, दल खोल्ने उद्योग, यो दलको पनि उद्योगै भन्नुभयो नि तपाईँले, यो उद्योगै जस्तो छ है नेपालमा त, व्यवसाय नै भइसक्यो होइन नेपालमा दल खोल्ने भनेको त।
उद्योगै जस्तो छ त हेर्नुहोस् न। अब तपाईँ भन्नुहोस् न, इन्डिभिजुअल दर्ता दल पार्टी दर्ता भएको छ, के गर्ने उहाँले? न जित्ने न बहुमत आउने, त्यो के को लागि ल भन्नुहोस् त? व्यापार होइन यो, राजनीति त पुरै व्यापारै भयो अब त। हेर्नुहोस् त, हामीले हिजोका दिनमा अब हामी भर्खरको जुङ्गाको रेखी बस्दा पनि बुवाहरूबाट चाहिँ नि सुन्थ्यौँ कि हामीले अरूबाट यो त सेवा हो भनेर त्यही भावनाले चाहिँ नि हिँड्थे कि। हेर्नुहोस् अहिले त शुद्ध व्यापार भयो अब, शुद्ध, त्यसमा कुनै दुई मतै छैन ल। हेर्नुहोस् व्यापार भयो, नभए सेवा गर्नको लागि त अन्य ठाउँ पनि त छन् नि पोलिटिकल पार्टीहरू,
जबकि राजनीति भनेको विशुद्ध सेवा हो होइन, नीतिहरूको पनि नीति राजनीति एउटा सेवा गर्ने नीति बनाउने, राष्ट्रलाई योगदान गर्नेसँग जोडिन्छ, यसो हेर्दा त्याग गर्ने मूलनीति राजनीति भन्छ।
सेवा हो छैन अब हो नीतिहरूको पनि मूल नीति राजनीति हो, हो त,
तर यहाँ त व्यापारहरूको नि अपार, त्यो चाहिँ राजनीतिक व्यापार भने जस्तो भयो अहिले।
हो एकदम एकदम
फस्टाउँछ भने राजनीतिक व्यापार मात्र फस्टाउँछ, अरू त गाह्रो छ।
गाह्रो छ।
व्यापार व्यवसाय गर्यो, के गर्यो, प्रगति गर्यो, आगो लगाइदिइहाल्ने भयो।
शिवजी के रहेछ त्यहाँ है, हेर्नु त त्यो सत्तामा, बाफरे त्यो चास्नीमा एकचोटि कोही व्यक्ति त्यो चास्नीमा डुबेपछि बाहिर जान चाहिँ नि प्राण गए जस्तो चाहिँ नि हुने रहेछ। हेर्नु न के होला हो, हेर्नु न शिवजी
के होला सर? अब तपाईँ ठ्याक्कै राजनीतिमा त होइन, तर धेरै पर पनि होइन, बुझ्नुहुन्छ नि तपाईँ होइन, एउटा सिनियर प्रहरी अफिसर भएर काम गर्नुभयो, नेताहरूलाई नजिकबाट हेर्नुभयो, खास के रहेछ सर यस्तो यस्तो चुम्बक क्या त्यो कुर्सीमा राजनीतिमा?
हो, हजुर हजुर हो, सबै चिज रहेछ, सबै चिज रहेछ। हेर्नुहोस् एकदमै आफू पनि बन्ने, आफ्नो परिवारका सदस्यलाई पनि वेल टु do जीवन चाहिँ नि बाँच्ने आधार तयार पारिदिने, त्यसपछि बल्ल बाहिर निस्किने, जनतालाई को लागि पनि होइन, अनि त्यसपछि नेरफेर उहाँहरूको परिक्रमा गर्नेलाई चाहिँ नि समृद्ध बनाइदिने। अनि हेर्नुहोस् त उता संवैधानिक पद छ, ला तिमी जाऊ, यता कुन देशको राजदूत छ, ल तिमी जाऊ। यस्तो अपार चाहिँ नि सहुलियत सुविधा र चाहिँ नि तपाईँको चास्नीमा डुबेपछि कोही त्यहाँबाट बाहिर आउन चाहिँ नि चाहन्छ। मैले बेला बेलामा आजभोलि भन्ने गरेको छु, एउटा म राजतन्त्रको समर्थक पनि होइन, होइन, म राजतन्त्रको समर्थक पनि होइन। राजाले देशलाई माया गर्दो रहेछ, राजा देशको हुँदो रहेछ, जनता चाहिँ नि दलको हुँदो रहेछ कि। हेर्नुहोस् त ज्ञानेन्द्र त्यो बेलाको होइन पूर्व राजाले सत्ता यो नासो तपाईँहरूलाई म सुम्पेर जाँदैछु भनेर हाँसी हाँसी नारायणहिटीबाट बिदा हुनुभएको आज पनि म झलझल्ती सम्झिन्छु। 19 वर्ष लाग्यो। यो 19 वर्षमा उहाँले कहिले पनि म पुनः राजगद्दी मलाई चाहियो भनेर कतै चाहिँ नि बोल्दै हिँडेको सुन्नु भएको छ?
अस्ति मात्र एक महिना अगाडि मैले सुनेको थिएँ, यो आन्दोलन भएपछि ल सरकार हजुरको चाहिँ सक्रियता हुनु पर्यो भनेर कसैले सुनेको मैले न्युजमा, उकास्न जाँदा मलाई दलहरूको चाहिँ सहमति नहुँदासम्म मलाई चाहिँदैन भनेर भन्नुभयो अरे। 19 वर्ष लाग्यो, यता 19 दिन उहाँलाई चाहिएको छैन केही पनि, यता 19 दिनमा चाहिँ नि सकस छ। हेर्नुहोस्, सत्ताबाट हटेको 19 दिनमा चाहिँ नि सकस, गाह्रो छ एकदमै, बाँच्नै नसक्ने चाहिँ नि अवस्था जस्तो देखिन्छ। हेर्नुहोस् त, न धैर्यता छ। हिजो जनताहरूलाई त अब जनताहरूलाई तपाईँहरूले ठग्नु भएकै हो, त्यसमा दुई मात्रै छैन, सबैले, एउटा मात्र दलले होइन, सबैसम्म ठगेको समय हो।
सकेसम्म ठगेको, जसले सक्यो त्यसले ठग्यो।
समय अन्तरका सबै दलहरू चुकेका छन्। सपना बाँड्नु भएको छ तपाईँहरूले होलसेल, त्यो पनि होलसेलमा तपाईँहरूले सपना बाँड्नुभयो जुन चाहिँ नि असम्भवै थियो के। अहिले अब हेर्नुहोस् त, छटपट
व्यापार रहेछ यो त। अनि व्यापारमा घाटा लाग्ने भए पछाडि त छटपट भइहाल्छ नि।
व्यापारै रहेछ
व्यापारमा घाटा लागे पछाडि त्यो दल भनेको चाहिँ साँच्चीकै व्यापार जस्तै भयो सर तपाईँलाई लागेको थियो नेपालमा बिजनेस, विशुद्ध बिजनेस यो,
एकदम। कुनै कुनै अब हेर्नुहोस्, अब हिजो चाहिँ नि जसको पक्षमा उच्च पदस्थ नेताहरूले विरोध गर्थे हैन, मान्छे गन्दैनथे, आज त्यही व्यक्ति चाहिँ नि प्रहरी हिरासतमा आउँदा तुरुन्त छोड्नुपर्छ भनेर अभिव्यक्ति आउँछ। हेर्नुहोस्, मैले धेरै नेताहरू हिजो बोल्नु भएको मैले सुनेको छु, छोड्नुपर्छ। हिजो उहाँहरूले नै हो के अरे त्यो व्यक्तिलाई चाहिँ नि तुरुन्त चाहिँ नि कारवाहीको दायरामा ल्याउनुहोस्, कुनै हालतमा पनि त्यसलाई छोड्ने होइन भनेर अभिव्यक्ति आएकै हो त, हामीले सुनेकै हो। त के रहेछ त हेर्नुहोस् त, जताबाट हुन्छ घुमाई फेराई ध्येय नै कहाँ छ, सत्ता केन्द्रित छ। हेर्नुहोस्, कुनै पनि त्यो बाहेक अलि पर दृष्टि नै छैन कसैको पनि, एकदम सत्तादेखि सत्तासम्म।
सत्तादेखि सत्तासम्म, त्यहाँभन्दा परको कुनै पनि दृश्य नै छैन
त्योभन्दा पर त गरिब नागरिक छ नि, त्योभन्दा त पर हातमुखको समस्या भएको गरिब नागरिक छ, त्योभन्दा अलि पर सिटामोल पाइँदैन, त्योभन्दा अलि पर छाउपडी कुप्रथा छ, त्यहाँ त जाँदै जाँदैन नि कसैको पनि आँखा जाने नै अगाडि के छ, सत्ता छ। हेर्नुहोस्, त्यही हो मैले बुझेसम्म एउटा स्वतन्त्र नागरिकको यो चाहिँ टिप्पणी हो।
हो। तर सर यहाँनिर जस्तो यति धेरै पार्टी खुलिरहेछ होइन, अब जस्तो नयाँ भन्ने पनि नमिल्ने, अब पुरानोको त पुरानो भइ नै हाल्यो, पारै पुरानो सबै दलहरू अनेक संरचना छ।
हजुर हजुर,
पार्टी चाहिँ यति खुल्ने तर कम्तीमा विचार मिल्ने, एजेन्डा मिल्ने या वैकल्पिक भन्नेहरू चाहिँ फेरि एक ठाउँमा हो न भन्ने जस्तो जनचाहना देखिन्छ, फेरि उनीहरू पनि मिल्न सक्दैनन्। त्यो चाहिँ के रहेछ सर खासमा?
युवाहरू नयाँहरू भन्नु हो हो।
नयाँहरूको पनि कति पार्टी खुल्यो त अहिले, कसले कसलाई मान्ने यहाँ, कसले गर्ने यहाँ?
अब हेर्नुहोस् है, हेर्नुहोस्, अब कसैलाई तपाईँको अनुहार मन नपर्ने, कसैलाई तपाईँले नाम दिएको पार्टीको नामसँग चाहिँ नि असहमति हैन, कसैलाई चाहिँ नि त अध्यक्ष हुने भए म आउँदिनँ। राम्रा राम्रा हामीले सोचेका व्यक्तिहरूमा पनि त्यस्तो मानसिकता रहेछ। त्यो भनेको के भन्दाखेरि मेरै मैले राखेको नाममै दर्ता हुनुपर्छ हैन, र अध्यक्ष पनि मै हुनुपर्छ, त्यसपछि मात्रै मेरो सहमति हुन्छ है, म त्यसमा चाहिँ अटाउँछु आफै। के हेर्नुहोस्, आफै हुनु पर्यो।
अनि त्यसमा त के फरक भयो त? जसलाई विरोध गरियो, जसको विरोध गरियो, फलानु मात्र अध्यक्ष भयो यति वर्षदेखि, यसले गिरोह चलायो यति वर्षदेखि, आफ्ना गुटलाई मात्र पोस्यो यति वर्षदेखि, भ्रष्टाचार गर्यो यति वर्षदेखि भनेर जसलाई भनेर आन्दोलन गरियो गरे।
के हो
अनि नयाँ आउनेको पनि प्रवृत्ति त त्यही रहेछ नि त, मौका पाएपछि त त्यही गर्ने रहेछ नि, होइन र?
फरकै केही देखिँदैन। हो त, फरक देखिनु पर्ने हो नि त अहिले त। हेर्नुहोस् त, छैन। मैले यति छोटो समयमा त उहाँहरू अहिले एक ढिक्का हुनुपर्थ्यो कि, एक ढिक्का भएर होइन यो व्यक्ति पछि चाहिँ नि फेरि जेनजीहरूमा पनि जेन्युन विद्यार्थी भाइ बहिनीहरू पनि मैले देखेको छु। हेर्नुहोस्, उहाँहरूको अभिव्यक्ति कति मेच्योर छ कि होइन। सबै चिज हामीले अहिले नै खोज्न हुन्न। केही भाइ बहिनीहरूको मैले सुनेअनुसार उहाँहरूको के अरे मनसाय के जस्तो देखिन्छ भन्दाखेरि, मैले त्यो कुरा बेला बेलामा मिडियामा बोल्छु भने के हामीहरू 3.5 दशक चाहिँ नि लामो गहिरो निद्रामा सुत्यौँ, चिर निद्रामा सुत्यौँ।
हजुर,
त्यो बेला हामीलाई कतै पनि कैफियत देखिएन, तै चुप मै चुप। अहिले 2 महिनामा हामीलाई सबै चिज चाहिएको छ। हेर्नुहोस्, 2 महिनामा सबै चाहियो। हेर्नुहोस्, अब त्यो चाहिँ नि सम्भव छ। त्यसले गर्दा मैले भने नि नयाँमा पनि कुनै पनि मैले सोच अब आउनु पर्यो उहाँहरूमा। उहाँहरूकै साथीहरूले आत्माले आजको दिनसम्म पनि शान्ति पाएको छैन। हेर्नुहोस्, अहिले पनि त्यो काख रित्तिएको अभिभावकहरू विभिन्न फोरमहरूमा गएर रोदन गरिरहेछन्, न्याय पाएन मेरो चाहिँ नि छोरा मेरो छोरीले। यो अवस्था छ। यो अवस्था उहाँहरूलाई न्याय दिनको लागि पनि तपाईँहरू परिवर्तनकारी नयाँ चाहिँ नि चेहरा भएर आउनुभएका युवा विद्यार्थी भाइ बहिनीहरू एक हुनुपर्छ, अब एक हुनुपर्छ। र
एकले अर्कालाई नगर्ने। खोइ बालेनको पार्टी के हो थाहा छैन, हर्क साम्पाङले आफ्नै पार्टी खोलिसक्यो, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी फेरि आफै गएको छैनन्, बाहिर बाहिरबाट लु हेर्नु न, यहाँ हेर्नु न, सुमना श्रेष्ठ कहाँ बिचमा, ऊ सन्तोष परियार राजसभा छोडेर कता रुँदै हाँस्दै हिँडेका छन्, रवि लामिछाने कता, यहाँ हेर्नु न दृश्य
मेरो तपाईँले हो हेर्नुहोस् त, हो त हेर्नुहोस् त, मेन अझ उहाँहरूभन्दा पनि भनौँ न सबैले अहिले हिजोका दिनसम्म त बालेन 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 होइन, आजको दिनमा पनि छ नि। खोइ उहाँ खुल्नु भएको, खोइ खुल्नु भएको उहाँ मेरो मेयर हो नि उहाँ त मेरो मेयर हो।
कहाँ कहाँ हुनुहुन्छ
मैले त उहाँलाई भेट्ने त कल्पनै गर्दिनँ यो जुनीमा त, सिम्पली मेयर हो।
यो जुनीमै।
फेरि यो जुनीमा मैले उहाँलाई भेट्ने कल्पनै गर्दिनँ, किनभने हेर्नुहोस् त जम्मै जान्छन्, म त केही होइन, म त एउटा पूर्व हिजो जर्नेलबाट रिटायर भएको मान्छे, मभन्दा पनि राम्रा होइन एकदमै विद्वानहरू यताउता जानुहुन्छ रे उहाँलाई भेट्न। एउटा पिएलाई नाम टिपाउनु पर्छ रे, अर्को पिएबाट चाहिँ नि त्यसलाई इन्डोर्स भएपछि बल्ल उहाँ जान पाउनुहुन्छ रे, त्यो पनि सम्भावना न्यून। म जस्तो व्यक्तिले त यो जुनीमा उहाँलाई भेट्ने त कल्पनै गर्दिनँ म।
जबकि मेयर भनेको जनताको सबभन्दा नजिकको सरकार, स्थानीय सरकार।
हो त एकदम हिजोको दिनमा ढोका खुला हुन्थ्यो। म हेर्नुहोस् शिवजी, अहिले पनि उहाँ चाहिँ नि उहाँको स्ट्रेन्थ भनेको साँच्चै आर्थिक पारदर्शिता हो होइन। म त्यो मामलामा चाहिँ नि अब्बल हुनुहुन्छ उहाँ एकदमै है, मैले राम्रो लाग्छ। म अहिले पनि कुनै काम पर्यो, मेरो इमर्जेन्सी परेर कुनै चाहिँ नि मेयरलाई भेट्नु पर्यो भने म जाँदै जान्न।
जब मान्छे नै पारदर्शी छैन भने उसको आर्थिक पारदर्शी छ के पारदर्शी छ कसरी थाहा हुन्छ र?
किनभने म त्यहाँ हो, किनभने म त्यहाँ गएर अपमानित हुन म चाहन्न। म त एउटा हिजो जिम्मेदार चाहिँ पदमा बसेको व्यक्ति हो।
बालेनको आँखा त हेर्न पाउँदैन मान्छेले जतिखेर चस्मै छ, अरू चिज के भन्नुहुन्छ?
त्यही भन्छु म, मैले पटक पटक भन्छु खुल्नुपर्छ के उहाँ एउटा राजनीति नै गर्ने हिसाबले। अब अहिले आएर मैले के सुन्छु, पार्टी चाहिँ नि नखोल्ने, उहाँले मन पराएको कुनै पार्टीलाई समर्थन गर्ने होइन, धेरै गर्ने कि नगर्ने टुङ्ग्या छैन, हल्ला मात्रै छ।
गर्ने कि नगर्ने त्यो पनि हल्ला मात्रै हो। त्यो खुल्नेतिर भन्दा पनि उहाँ अलि बढी फुल्नेतिर लाग्नुभयो क्या, मै हो म हो फुल्नेतिर।
हो, खुल्ने भन्दा पनि फुल्नेतिर
यो चिजले त हुँदैन नि त, सधैँभरि त लोकप्रियताको जामाले पहिराएर त हुँदैन होला।
हुँदैन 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 हुँदैन। स्वतन्त्रमा नि मैले देखेको होइन, अलिकति जनतासँग भिजेको, जनतासँग भिज्न मन पराउने, फिल्डमै गएर चाहिँ नि काम गर्ने। एउटा त मैले बालेनजी उसलाई देखेँ, के अरे हर्क साम्पाङ होइन उहाँ, अनि गोपी हमालजीको चाहिँ नि हेर्नुहोस् त मौनताले धेरै कुरा चाहिँ नि बोलिरहेको छ कि उहाँ मौन बस्नुहुन्छ नि, मौन त हो।
ओहो धरानको हो, यत्रो चिज भयो ठ्याक्कै उहाँको के हो थाहा छैन है, उहाँको काम गरिरहनु भएको छ होइन?
म त धनगढी बसेर आएको, मेरो धेरै साथीहरू छ, उहाँसँग मेरो पारिवारिक सम्बन्ध छ है, मेरो पारिवारिक सम्बन्ध छ।
छन्। ए हजुर,
उहाँ मौन बस्नुहुन्छ तर मौनताले धेरै कुराहरू बोलिरहेछ। धनगढी गएर आउनेले देख्छन्, हेर्नुहोस् मौनताले।
जवाफ, मौनताको जवाफ कति शक्तिशाली हुन्छ जुन गोपी हमालले दिइरहेछन्, काम गरिरहेछन्।
जस्तो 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 मनमोहन सिंह होइन, दुई कार्यकाल प्राइम मिनिस्टर हुनुभयो।
ओहो ओ हो
हुन त उहाँलाई चाहिँ नि के एक्सिडेन्टल प्राइम मिनिस्टर भन्छन् होइन, जे भनोस् उहाँको मौनताले भारतको अर्थतन्त्र आज यहाँ छ।
भन्छन् हो,
यो then अहिले यो 12 वर्ष जुन मोदी सरकारको रह्यो नि, त्यो उहाँले बनाइदिएको पृष्ठभूमिमा आज भारत तेस्रो अर्थतन्त्र चाहिँ नि हुने दौडमा छ। हेर्नुहोस् त, मनमोहन सिंहको मौनताले आज भारत चाहिँ नि यहाँ चाहिँ आएको। मैले त उहाँहरूलाई पो देख्छु त चाहिँ नि काम गर्ने। अब एक चाहिँ नि कोही पनि हुन्न फेरि उहाँहरूमा पनि
म त्यो बेग्लै कुरा छ। तर यहाँ चाहिँ एक हुन रोक्ने चाहिँ त्यो अहमता नै रहेछ होइन सर? त ठुलो कि म ठुलो, अध्यक्ष त कि म?
केही पनि होइन। अहमता दम्ब मै अगाडि, सबैभन्दा मै दाहिने म हुनुपर्छ है, दाहिने हाम्रो फोर्समा के, हाम्रो फोर्समा सिनियर चाहिँ नि जहिले पनि दाहिने हुन्छ के, दाहिने ऊ चाहिँ नि बायाँ बस्दैन बस्दैन है, जहिले पनि दाहिने दायाँ उहाँको ठाउँभन्दा अझै दायाँ हामी बस्दैनौँ है।
हो ए ए ए ए ए ओके, बस्दैन।
त्यही चाहियो सबैलाई, मै हो दाहिने, दाहिने मात्रै हो हामी, बायाँ बायाँ चाहिँ नि त्यसपछिका जुनियर।
ए जति सिनियर भयो ऊ दाहिनेतिर बस्छ। ए
जस्तो तपाईँ र म, तपाईँ म एउटै इन्सपेक्टरमा नियुक्ति भयौँ, मेरो नाम एकमा आयो, तपाईँको दुईमा आयो, उहाँको तिनमा आयो नि।
ओहो,
एकमा आउने मै हो दाहिने, उहाँ तपाईँ दाहिने उभिन पाउनुहुन्न। यहाँ त्यस्तै हो कि सिनियरिटीको घमण्ड, मै हो, म बिना चाहिँ नि कुनै पार्टी दर्तै हुँदैन, मै बिना पार्टीले रन गर्दै गर्दैन। हेर्नुहोस्, हामी अहिले पनि मसँग पनि मेरो फ्यामिली मेम्बरहरू टन्नै हुनुहुन्छ, म छ नि धेरै, कसलाई दिने भनेर आजको मितिसम्म पनि हामीले सोचिसकेका छैनौँ। अब हेर्नुहोस् त, यो अवस्था छ। त्यो
यो त जनताको चाहनामाथिको पनि कुठाराघात हो नि एक किसिमले होइन?
हो, माया गर्नुपर्छ, हेर्नु देशलाई माया गर्नुपर्छ, जनता हामी
कुरा चाहिँ फेरि मिल्छ क्या सर सबैको भने, बाहिरबाट हेर्दाखेरि सबैले भ्रष्टाचार भयो, सुशासनतिर जाउँ, अग्रगमन, त्यहाँ कुरा लगभग मिल्छ बाहिरबाट आफ्नो ढङ्गले कुरा गर्दा, तर पुरा चाहिँ हुँदैन क्या, कुरा मात्रै हुन्छ, पुरा हुँदैन यो देशमा।
हो पुरा हुँदैन। हो, एकदम एकदम यो कसले खेलाउँछ थाहा छैन। हेर्नुहोस्, यो भनिन्छ नि विदेशी तत्त्वको हात छ, कुन तत्त्व हो फेरि उहाँहरू बोल्नुहुन्न, कोही पनि बोल्नुहुन्न, फेरि कोही पनि।
कुन तत्त्वले गर्छ थाहा छैन। जो तत्त्व त तत्त्व देखियो नि त,
तत्त्व त तत्त्व चाहिँ ले खेलाउने देखियो, किनभने सरकार
कि हामी नेपाली तत्त्व नै यस्ता तत्त्व हौँ, हामी आफै चाहिँ त्यस्ता तत्त्व हौँ कि नेपालीहरू क्या कोहीसँग नमिल्ने तत्त्व, मै ठुलो हुँ भन्ने तत्त्व, एकले अर्कालाई नस्वीकार्ने तत्त्व,
हामी प्रयोग भइदिन्छौँ कि हो एकदम मै हुँ म पाइ भन्ने त्यो प्रवृत्ति जब तपाईँमा हाबी चाहिँ नि हुन्छ नि, त्यसपछि तपाईँ कसैको पनि हुनुहुन्न। हेर्नुहोस्,
अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाएँ भन्ने प्रवृत्ति भने यही हो।
हो हो हो,
यो चिजले मिल्न दिँदैन होइन सर?
मिल्न दिँदैन। हेर्नुहोस्, अब मलाई त मेन कुरो के एकदमै डर लाग्ने विषय के भन्दाखेरि मुलुकको अर्थतन्त्र के है, अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा छ।
हो हो
सरकारमा बस्नेहरूले त बोल्नुहुन्न होइन, किनभने त्यो पिक्चर त उहाँहरूले दिनुहुन्न है।
हो हो
तर अब हामी बुझ्छौँ, हाम्रो अर्थशास्त्रमा राम्रो ज्ञान भएका व्यक्तिहरूसँग हामीसँग हाम्रो गफ हुन्छ होइन, कुराकानी हुन्छ। उहाँहरूले देखाएको पिक्चर हेर्दाखेरि त बडा डर लाग्छ। हेर्नुहोस् त, मुलुक कहाँ जाने। त्यही भएर हो, हेर्नुहोस् त, वातावरण नै छैन यहाँ बस्ने, पढ्ने, जागिर गर्ने। अहिले पनि तपाईँ त्यो एयरपोर्टमा राति जानुहोस् त शिवजी, कुम ठोकिन्छ, हेर्नुहोस्, कुम ठोकिन्छ, बचेर हिँड्नुपर्छ, त्यो अवस्था छ।
हो नि, हो हो हो। तर यो अवस्था हेर्दाखेरि पुरानो पार्टीहरूलाई त मजै आइरह होला नि, बरु उनीहरू लगाइरहेछन्, सङ्गठित भइरहेछन्, मिटिङ बैठक गरिरहेछन्, आन्दोलन गरिरहेछन्, के गरेर।
हो
अब काङ्ग्रेस त कहाँ हराइरहेछ अहिले मिटिङमा तपाईँले हेर्नु। तर अरूको ऊ प्रचण्डले पार्टीको नामै फेरेर के के गरिसके, एकता गरिसके, एमाले आन्दोलन भन्छ, तर यो नयाँहरूको ताल देख्दा उनीहरूलाई मजै आइरह होला,
हो, मजै आइरहेछ एकदमै, के अरे लडो ठिक है भनेर, आखिर हामी नै हो।
त्यो भन्ने भइरहेछ।
पछि उहाँहरूको त्यो सोचाइलाई अहिलेका युवाहरूले के अरे थप मलजल गरिरहेछन् के, पुष्ट्याइ हुने चाहिँ नि आधार तयार चाहिँ नि पारिदिरहेछन् कि। त्यो भने के भन्दाखेरि कोही पनि मिलेका छैनन्। तपाईँ अब जेनजी भाइ बहिनीहरू कतिपय त यस्तो राम्रो राम्रो पनि हुनुहुन्छ, 28-30वटा धार छ त्यहाँ पनि। को जेनजी को हिजो एउटा एकजना बहिनीलाई मिडियाले सोध्दै थियो, उहाँ पनि मैले चिर परिचित प्रायः जसो के अरे मिडियाहरूमा देखिरहन्छु।
हजुर हजुर,
त्यो जेनजी के अरे एकजना विद्यार्थी एकजना जेनजी भाइको चाहिँ नाम लियो कि मिडियाले, उहाँकै चाहिँ नि एकदमै सर्वे सर्वा जहाँ पनि उहाँ नै देखिनुहुन्छ, कुन जेनजी म त चिन्दिनँ उहाँलाई भन्नुहुन्थ्यो। भनेपछि आफैमा उहाँहरूको छैन के।
हिजो एउटा जेन्जीले गएर अर्को जेन्जीलाई राति कुटेछ, फेरि मिराज ढुङ्गाना भन्नेको अफिसमा गएर अर्को जेन्जीले हातपात गरेर कुटाकुटी, हिजो मिराजको अफिसमा गएर अर्को मास्क लगाएको जेन्जीले कुट्यो अरे सर हिजो राति।
ल हेर्नुहोस्, मिराजलाई ल हेर्नुहोस् त, यो अब यस्तो यो
हाल्छ कि बिचको होइन त भनेको यो।
त दुर्भाग्यपूर्ण हो एकदम। उहाँहरू एक हुनुपर्थ्यो कि एक। अहिले चाहिँ नि उहाँहरू अब एउटा लाठी त सबैले पनि भाँचिदिन्छ। तपाईँसँग जब 10वटा लाठी तपाईँ बाँधेर राख्नुहुन्छ नि, 10जनाले पनि भाँच्न सक्दैन के, त्यो हुनुपर्थ्यो नि त, अहिले छैन। हेर्नुहोस् 10तिर।
अब यो अर्को कुरा चाहिँ दुर्गा प्रसाई भन्ने पात्र बडा विचित्र, उनी त एउटै काम जे गरिरहेछन् गरिरहेछन्, तर आफ्नो अनुकूलतामा व्याख्या हुने पात्र भयो कि हिजो कसैको आँखाको कसिङ्गर, फेरि आज दुर्गा प्रसाईलाई किन पक्राउ गरेको भन्ने कुरा पनि सुनियो, अथवा पक्राउ गर्नेले किन गर्यो भन्ने कुरो पनि थाहा छैन।
हजुर एकदम हो, किन हो
हिजो केपी ओलीले पक्राउ गर्थे, सुशीला कार्कीहरूको एउटा धारणा थियो होला, अब आज सुशीला कार्कीले पक्राउ गर्छन्, केपी ओली छुटाउनु पर्यो भन्दैछन्। दुर्गा प्रसाई भन्ने मान्छे तपाईँलाई कस्तो लाग्छ सर? यो दुर्गा प्रसाई क्या, दुर्गा प्रसाई
उहाँले दिनमा यदि 10वटा वक्तव्य दिनुभयो भने, कुनै दिन 10वटा वक्तव्य दिनुभयो भने त्यो वक्तव्य एउटा वक्तव्यले अर्को वक्तव्यलाई काट्छ। अब हेर्नुहोस् उहाँले के भन्नुभयो, 20 लाख भारतबाट आउन तयारी मुडमा छन्, 20 जना पनि आउँछन्। हामी त कसैले पनि अब गफ दिनु भएन के नेपालमा नबुझ्ने कसैको भक्त कार्यकर्ता छन् भने त्योभन्दा धेरै चाहिँ नि पढे लेखेका चाहिँ नि नागरिक पनि छन् के, चाहे युवा होला चाहे चाहिँ नि सिनियर सिटिजन होला, बुझ्या छन् के तपाईँहरू सबैले के के अभिव्यक्ति दिनुहुन्छ, त्यो अभिव्यक्तिको चाहिँ नि तपाईँको स्तर, महत्त्व, त्यसले राख्ने अर्थ बुझ्या छन् के सबैले। तपाईँहरूको मात्रै त्यो दुई चारजना थपडी बजाउने कार्यकर्ता मात्रै यो देशमा छैनन् के, ठुलो पङ्क्ति चाहिँ नि स्वतन्त्र नागरिक पनि छन्। तपाईँले भन्नुभयो उहाँको बारेमा, मलाई लाग्छ उहाँ यसो हेर्दाखेरि भित्री मनले साह्रै उदार जस्तो लाग्छ। लाखौँ लाख चाहिँ नि गरिब पैसा नभएको व्यक्तिको लाखौँ लाख चाहिँ नि के अरे हस्पिटलमा शुल्क आयो भने पनि उहाँले चाहिँ नि छोडिदिनुहुन्छ अरे कि, त्यो उदार मन छ कि उहाँको। तर चाहिँ नि अब एकछिनमा के भन्नुहुन्छ एकछिनमा के बोल्नुहुन्छ थाहा नै छैन। हिजो 3 लाख भन्नुभएको थियो, पछिबाट 1 लाखमा आउनुभयो पुलिसको होइन स्यालेरी बढाइदिन्छु भन्नुभयो। अब पुलिसले चाहिँ नि उहाँलाई समात्यो होइन। अब एउटा के भन्दाखेरि शान्ति सुरक्षाको दृष्टिकोणले पनि उहाँकै लागि पनि ठिक थियो के त्यो। हेर्नुहोस् है, उहाँको मात्रै उहाँको फेभरमा मात्रै सबै चाहिँ नि छैनन् नि, उहाँको विरोधमा पनि छन् नि, हो कि होइन?
ए
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, उनी त मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरेर हिँडेका थिए, पत्रकार सम्मेलन गरिरहेका थिए, अनेक भिडियोहरू देखाइरहेका थिए।
उहाँको हो
अनि यो बेलामा चाहिँ किन पक्राउ गरेको? मतलब आन्दोलन गर्नु ठिक बेठिक एउटा कुरा होला, तर शान्तिपूर्ण आन्दोलन गर्ने भनिरहेको थिए नि, किन समातेको अहिले दुर्गा प्रसाईलाई?
होइन, त्यस्तो होइन, होइन शान्तिपूर्ण। तपाईँले श्रीमती, तपाईँले कहिले पनि आयोजना हुने एउटा जिम्मेदार पार्टीहरू के काङ्ग्रेस, एमाले, माओवादी, मधेसी जोसुकै होस्, हिजोका दिनमा ठुला दल होइन जिम्मेवार पार्टीले गरेको आन्दोलन कहिले शान्तिपूर्ण भएको देख्नु भएको छ? दुर्गाजीले चैत 15 गतेको आन्दोलन पनि त शान्तिपूर्ण हुन्छ, यसमा कुनै पनि विध्वंस हुन्न भनेर बोल्नु भएको होइन, रेकर्डै होला नि तपाईँहरूसँग।
छ।
तर हेर्नुहोस् त अवस्था, हिजो जेनजीका भाइहरूले, जेनजी युवाहरूले तपाईँको के अरे माइतीघर मण्डलामा पाइला टेकेर जुलुसको रूपमा बाहिर आउँदा शपथ जस्तै, कमिटमेन्ट जस्तै, रक्षा बमजीले हो क्यारे सायद हो, उहाँले एउटा शपथ खुवाए जस्तै कमिटमेन्ट चाहिँ नि गराएर मात्रै त्यो जुलुस बाहिर आएको होइन।
हो।
अवस्था के भयो हेर्नुहोस् त। फेरि अहिले दुर्गाजीले गर्ने भनिएको आन्दोलनको बेला हतियार एउटा दुईटा हो र सयौँको सङ्ख्यामा बाहिर छ। त्यो हतियार चलाउन सक्ने अपराधीहरू तपाईँको अहिले जेल ब्रेक गरेर बाहिर आएका छन्। यो बेलामा हुने तपाईँको
अनि ती यावत कुराहरू त वार्ताबाट संवादबाट गर्न सकिला। अहिले पक्राउ चाहिँ किन गरेको?
हो यस्तो छ, यस्तो छ, यस्तो छ।
मध्यरातमा गएर सुतिरहेको मान्छेलाई किन समातेको दुर्गा प्रसाईलाई भन्ने कुरा छ नि त अहिले।
तपाईँले भन्नुभयो नि वार्ता संवादबाट गृह मन्त्रालयमा पटक पटक वार्ता संवाद चाहिँ नि भएको हामीले पनि देखेकै हो।
हो हो हो, वार्तामा पठाएका थियो मान्छेहरू। हो
दुर्गाजीलाई व्यक्तिगत रूपले शान्ति सुरक्षा राख्ने जिम्मेदार निकायले पनि कुरा गरेकै हो, वार्ता हो कि होइन? देखेकै हो हामीले, टेलिभिजनकै स्क्रिनहरूमा, सोसियल साइटमा हामीले कुराकानी भएको देखेकै हो होइन, धेरै पटक होइन कुराकानी भएपछि सायद अब उहाँ चाहिँ नि आन्दोलनकै मुडमा हुनुहुन्छ भन्ने भयो। यो बेला उहाँले दिने जस्तो अभिव्यक्ति चाहिँ नि दिइराख्नु भएको छ नि, त्यसले त चाहिँ नि शान्ति सुरक्षाको प्रतिकूल अवस्था चाहिँ नि सिर्जना हुने
हो, यहाँनिर मान्छे बोल्न पनि नपाउने भन्छन्, एउटा तर्क होइन।
हो हो
बोल्न त पाउने, तर के चाहिँ बोल्न पाउने भन्ने कुरामा चाहिँ छलफल हुँदैन क्या।
हो हो हो
दुर्गा प्रसाईले जे जस्ता अभिव्यक्तिहरू दिइराखेका छन् त्यो बोल्न पाउने नाममा या विचार तथा अभिव्यक्तिको स्वतन्त्रता जुन हाम्रो संविधानले संरक्षित गरेको छ मौलिक हकमै, त्यही हो त। जे पनि बोल्न पाउने कुरा हो, हाम्रो मौलिक हक के हो?
हो हो मैले त्यही भन्दैछु। अहिले तपाईँको वरिष्ठ कानुनविदहरू, विद्वान भनिएकाहरू अहिले चाहिँ नि टिभीहरूमा, मिडियाहरूमा बोलेको चाहिँ नि सुन्छु कि दुर्गाजीलाई तुरुन्त छोड्नु, किन समातेको? अभिव्यक्ति स्वतन्त्रता चाहिँ नि संविधानले पनि सुनिश्चित गरेको छ। के हो त्यो अभिव्यक्ति स्वतन्त्रतामा के बोल्नुहुन्छ के बोल्नुहुन्न त्यसको पनि त कुनै अर्थ होला नि त। अब उहाँले बोलेको चाहिँ नि हेर्नुहोस्, मलाई हिजो पनि आजको मितिसम्म पनि उहाँको चाहिँ नि दुर्गाजीलाई मलाई मनपर्छ। हेर्नुहोस्, उहाँको विचारसँग म सहमत नहुला, त्यो बेग्लै चाहिँ नि कुरा हो। उदार मनको हुनुहुन्छ, मलाई लाग्छ मन पनि सफा छ जस्तो उहाँको लाग्छ होइन। हिजोका दिनमा आज पनि म उहाँलाई चाहिँ नि मनै पराउँछु कि, तर एउटा भूपू पुलिसको नाताले उहाँले अस्ति बोल्नुभएको चाहिँ नि अभिव्यक्ति मलाई त साह्रै चाहिँ नि दुःख लाग्यो। हेर्नुहोस् है, त्यसलाई त्यो प्रहरीलाई खोलामा दौडाइ दौडाइ नाङ्गो पारेको ठिक रहेछ, अझै भकुर्न चाहिँ नि नपुगेको।
चित्त दुख्दैछ नि त एउटा प्रहरीको हिसाबमा त। प्रहरीलाई हेर्नु त
ल हेर्नुहोस् त के बोलेको त्यस्तो।
के बोलेको थियो?
यस्तै कुराहरूलाई फेरि के वरिष्ठ कानुनविदहरूले, विद्वानहरूले समर्थन गर्दै चाहिँ नि हिँडिरहेछन्, किन चाहिँ नि थुनेको? ल हेर्नुहोस्, एउटा उहाँहरूलाई थाहा छ, फेरि उहाँहरूलाई थाहा छ अभिव्यक्ति स्वतन्त्रता स्वतन्त्रताको नाममा कस्तो कुरो बोल्नु हुन्छ, कस्तो कुरो बोल्नु हुन्न थाहा छ फेरि उहाँहरूलाई।
त्यसका पनि त सीमा होला नि। अभिव्यक्ति स्वतन्त्रता भने जे पनि बोल्दै हिँड्ने, मुख छाड्दै हिँड्ने होइन, चाहिने नचाहिने बोल्दै हिँड्ने त होइन होला नि त।
सीमा हो, करेक्ट हो। मैले भनेको आन्दोलन हो।
अराजकता र स्वतन्त्रता बिचको भेद पनि हुन्छ।
मैले विभिन्न मिडियाहरूमा बोल्दा मैले भनेको छु आन्दोलन गर्नुपर्छ, अझै जनताका सम्बोधन नभएका विषयहरू धेरै छन्, दुर्गाजीले आन्दोलनको नेतृत्व लिनुपर्छ, मैले पनि भनिरहेको छु। तर यो बेला अहिले उपयुक्त हो त? गम्भीर चाहिँ नि प्रश्न त्यहाँ छ कि हेर्नुहोस्।
भनेको उहाँले प्रहरीलाई नै लक्षित गरेर जे अभिव्यक्ति दिनुभयो, उहाँ पक्राउको एउटा आधार चाहिँ त्यो बन्यो, महत्त्वपूर्ण आधार होइन, अरू अरू पनि कुरा भयो
हो, होइन, एउटा होइन होइन होइन, अरू पनि कारण हुन्छ होइन, त्यो मात्र होइन होइन। प्रहरीले हिजो त्यत्रो क्षति मुलुकले भोग्या छ होइन, अब त सरकार त गम्भीर छ। हिजोको दिन जस्तो मैले त चाहिँ नि अब आउने आन्दोलनकै कारण हिजोकै जस्तो अवस्था त चाहिँ नि हुँदैन। अब सरकार त गम्भीर हुन्छ, कडाइका साथ चाहिँ नि पेस हुन्छ जस्तो मलाई लाग्छ। हिजोको दिन चाहिँ नि अब हामीले सोच्नु पनि हुन्न, अब त सरकारलाई सहयोग गर्नुपर्छ हामीले होइन। समग्र कुरा मैले भन्न खोजेको निर्वाचन नै हो एक मात्रै समस्याको समाधान हुने चाहिँ नि
बाटो भनेको।
बाटो।
तर उनले सर त्यहाँ जे भनेका छन् त्यो भिडियो पनि एउटा देखाएका छन्, त्यो भिडियोको कारण पनि हो, तपाईँले हेर्नुभयो कि भएन।
तपाईँ
त्यहाँ चाहिँ डाक्टर अभिषेक सिंह भन्ने मान्छेको विषयमा पनि जोडेर र अब त्यो बेलाको केही कनेक्सनहरूले खुलासा गरेका छन्। त्यहाँ चाहिँ त्यहाँ अहिले आवाज पनि सुनिन्छ ओम प्रकाश अर्यालको, सुशीला कार्कीकै, हेलिकप्टर उडिरहेको बेला ढुङ्गाले हानिदिउँ ढुङ्गाले हानिदिउँ भनिरहेछन्, यिनीहरूलाई बचोस् न मान्छे त भन्दा सुशीला कार्कीकै आवाज सुनिन्छ, किन बचाउनु पर्यो भने जस्तो।
बोलिन्छ हो, हजुर
त्यो कुरा एक्सपोज भएपछि त सरकार डराएर समातेन कतै दुर्गा प्रसाईलाई। त्यो त नयाँ खुलासा गरे नि दुर्गा प्रसाईले भने त्यहाँनिर।
होइन, एक्सपोज त होइन, दुर्गाजीले एक्सपोज मात्रै गरिदिनु भयो होइन। अब सबैको चाहिँ नि मोबाइलमा त छ नि त्यो, अरूले त्यो रिभिल गरेनन्, उहाँले गरिदिनु भयो होइन।
हो गरिदिनु भयो,
अब जेनजी आन्दोलनसँग त ओम प्रकाश अहिले गृहमन्त्रीज्यू, प्राइम मिनिस्टरज्यूहरू त हिजोको दिनदेखि नै जोडिनु भयो नि होइन, जोडिनु भयो। कतै बसेर त्यो चाहिँ नि अब त्यो दिनको गतिविधि चाहिँ नि हेरिराख्नु भएको छ होइन, कमेन्ट गर्नुभयो होला होइन, बोल्नुभयो होला।
बोले उहाँ
अब उहाँहरू त जेनजी आन्दोलनकै बारेमा पनि त्यो विध्वंस हुनुभन्दा अगाडि पनि त हिँड्नु भएको हो, फिल्डमा देखेकै होइन।
24 गते बिहानैदेखि हिँडेका उनीहरू आफै आन्दोलनकारी, त्यो बेलामा आन्दोलनकारी थिए क्या उनीहरू,
त्यो नाताले हो आन्दोलनकारी नै हो। त्यो नाताले उहाँहरूले त्यो दिन चाहिँ जानु हुँदैन थियो भन्ने कुरा होइन होइन। तर अब दुर्गाजीको त्यो भिडियोले मात्रै होइन कि उहाँले त तपाईँको उत्तेजित पार्ने के समाजलाई नै होइन, व्यक्तिहरूलाई नै त्रास सिर्जना गर्ने, उत्तेजित गर्ने।
त्रास सृजना गरिदिने।
तपाईँ भन्नुहोस् त, अब 15 दिन को लागि रासन खाद्यान्न तयार पार्नुहोस्, त्यो भने के? अहिले समाज चाहिँ नि भयभीत छ। हेर्नुहोस्, आजको दिनमा पनि मैले तपाईँलाई अघि भने नि, बच्चाहरूलाई स्कुल पठाउँदाखेरि हिजो एक्लै बच्चाहरूलाई चाहिँ नि के अरे गाडी चढ्न आउँथे भने अहिले हेर्नुहोस् त, म डेली प्रायः बिहान विभिन्न चाहिँ नि डिरेक्सनमा हिँड्छु, अहिले 2-3 जनाले गाडीसम्म छोड्न आउँछन्, मैले देख्छु एभ्री डे। हेर्नुहोस्, अनि बच्चाहरू नआउँदासम्म चाहिँ नि त्रसित हुन्छन् कि अभिभावकहरू। यस्तो अवस्था सिर्जना चाहिँ नि भएको छ। हेर्नुहोस्, त्यो कसको कारणले गर्दा
ल हेर्नु त, अब हिजो थुन्नेहरू नै अहिले छोड्दै भन्न थाले फेरि।
छोड्दै भनिसके। यो के हो? म त छक्क परेको छु। हेर्नुहोस् त, अनि अब त्यति भन्ने बित्तिकै, त्यो शब्द भन्ने बित्तिकै ल हेर्नुहोस् त, ताली बिग्रेकै तालीले हो यहाँ।
राजनीति हेर्नु न कसरी पल्टा फेर्दो रहेछ। ताली
साँच्चै मैले भन्छु नि, मैले तपाईँलाई पनि भनेको छु, यहाँ त हाम्रो मुखबाट शब्द निस्कनै पर्दैन। यो दुईटा त्यो ओठले चाहिँ नि हरकत गर्ने बित्तिकै शब्द के आउँछ थाहा छैन। ल हेर्नुहोस् त, यो मानसिकतामा छौँ हामीहरू आजको मितिमा।
यो देश बिग्रेको तालीले होइन जे।
रुन मन लाग्छ मलाई, दिक्क लाग्छ, हेर्नु तालीले हो बिग्रेको। हेर्नुहोस् त, साँच्चै हेर्नु, मलाई त म त हेर्नु स्वतन्त्र नागरिक, मलाई लेना देना पनि छैन। भोलि कुनै दलमा जाँदिनँ पनि म, बोलाउनुहुन्छ होइन, भेटघाट गर्न खोज्नुहुन्छ, म जान्न। मलाई यस्तो दृश्यको साक्षी बस्नु छैन, म जाँदै जान्न, अन्तिम दिनसम्म पनि हेर्नुहोस् म जान्न। म स्वतन्त्र नागरिकको हिसाबले कसैलाई गाली गलोच पनि गर्दिनँ, त्यो गर्न पनि मलाई सुहाउन्न होइन। सबै नागरिकको आफ्नो अधिकार हुन्छ होइन, मर्यादा हुन्छ, शिष्टता हुन्छ होइन। म सही कुराहरू टिप्पणी गर्छु, त्यही भएर तपाईँहरूले सम्झिनुहुन्छ। हेर्नुहोस्, त्यो अब हामी सबै मिल्नुपर्छ कि हेर्नुहोस्, सबै मिल्नुपर्छ। मुलुक कहाँ गइसक्यो हेर्नुहोस् त। हिजो चाहिँ नि द्वन्द्वले के गर्यो थाहा छ, त्यसपछि कोभिड, त्यसपछि चाहिँ नि के अरे यो भूकम्पले के गर्यो थाहा छ, कोभिडले के गर्यो हामी सबैलाई थाहा छ। अहिले चाहिँ नि अब हामीले नै यो राजनीतिक वातावरण चाहिँ नि बिगार्ने हो भने आउँछ कसले सपार्न? हामी बाहिरकोले आँखा गाडिरहेछ भन्छौँ, बाहिरकोले अझ आँखा चाहिँ नि गाड्ने वातावरण पनि बनाइदिन्छौँ। हेर्नुहोस्, त्यो अवस्था छ।
अहिलेको लागि भनेको संयमता, सहिष्णुता, हार्दिकता
संयमता, सबैको अस्तित्व स्वीकार्नुपर्छ एकदम।
स्वीकार्नु पर्यो र सहज रूपमा शान्तिपूर्ण रूपमा निर्वाचन हुने वातावरणतिर नै सबैले योगदान गर्नु पर्यो।
हजुर एकदम सही कुरो, त्यही नै हो।
अहिले सबैका भूमिकाहरूले त्यतातिर योगदान गरोस् अहिलेको लागि।
हजुर, मुख्य चाहिँ नि मुख्य त्यति गर्न सकियो भने पनि गर्नुहोस् न, परिवर्तन गर्नुहोस् होइन, प्रतिनिधि सभा चाहिँ नि बनाउनुहोस् होइन, निर्वाचित गर्नुहोस् आफूले मन पराएको व्यक्तिहरूलाई। त्यसपछि तपाईँहरू मिलेर जे जे संविधान संशोधन गरेर जे जे गर्नु छ गर्नुहोस्। अब अहिले दुर्गा प्रसाईजीको जुन मागहरू अहिलेको गभर्मेन्टले त चाहिँ नि सम्बोधन गर्न सक्दैन, सक्दै सक्दैन, त्यो त उहाँलाई पनि थाहा छ। अनि आन्दोलन चाहिँ नि के को लागि फेरि हेर्नुहोस्, हामी सबै विचार गर्नु पर्यो, सोचेर चाहिँ नि अगाडि बढ्न जरुरी छ। हेर्नुहोस्,
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. Thank you.